दर्शकवृन्द, यतिखेर हामीसँग चर्चित व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। अजयजी नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई पनि एकदम धेरै धन्यवाद।
धेरै पछि भेट भयो होइन?
यो पोखराको यात्रापछि आजै होला सायद।
आराम हुनुहुन्छ नि?
ठिक छु, राम्रो छु।
तर होइन, तपाईँ आराम भयो नि, हामी आराम भयो नि, देश अहिले बिरामी छ।
हो,
के छ अब मन्त्रीहरूले पनि होइन के के आइरहेको छ, युवाहरूलाई विभिन्न तरिकाबाट बेच्दो रहेछ भन्ने कुराहरू सामाजिक सञ्जालतिर यत्र त्यत्र भइरहेछ। कसरी हेर्नु भएको छ यो कुरालाई, के भन्नुहुन्छ अजयजी भनेर धेरैले चासो लिएको छ यो विषयमा।
होइन, यो यस्तो छ, अब यो उहाँहरूलाई बानी लागेको कुरा हो यो, होइन।
ओहो।
अब उहाँहरूले चाहिँ बानी लागेको मान्छेले के हो भने सानो कुरालाई चाहिँ मतलब ठुलो नसम्झिकन होइन, यो भइरहेको चिज हो, केही फरक पर्दैन, यो सामान्य नै हो भनेर उहाँहरूले गरेको होइन।
ओहो। ओहो।
तर देश अहिले आगो बलिरहेको छ भ्रष्टाचारको विरुद्धमा चाहिँ होइन।
ओहो।
अब रवि लामिछाने कुरा पनि त त्यही छ नि होइन।
ओहो।
तर हामीले पनि एउटा चाहिँ आन्दोलन अहिले अलिकति उग्र रूपमा चाहिँ हामी स्वतन्त्र मान्छे किन रोडमा छौँ भन्दाखेरि बाँकी भ्रष्टाचारीहरूलाई पनि साँच्चीकै कारवाहीको दायरामा ल्याउनु पर्यो। यो नाटकीय हिसाबले किन एकैजना मान्छेले मात्रै थुनेर गरिरहेको छ, भ्रष्टाचारी उही मात्रै हो भन्ने सवालले एकदम माहौल तातिरहेको छ, गरमाइरहेको छ हरेकको मन मस्तिष्कमा।
ओहो। ओहो।
अब चाहिँ ठ्याक्कै छाप बसिसकेको छ, नेपालमा भ्रष्टाचारले सिद्ध्याइसकेको रहेछ भन्ने कुरा चाहिँ अब जनमासमा थाहा भइसकेको छ क्या।
ओहो। ओहो। अह।
त्यसले गर्दा पनि आज रवि लामिछानेको केसमा, राष्ट्रिय स्वतन्त्र पार्टीको केसमा स्वतन्त्र मान्छेहरू किन रोडमा छन् त भनेको अर्थ के हो भने मान्छेलाई अब पचाउनै सकेको छैन क्या।
ओहो। ओहो।
अब चाहिँ हो ल्याएर चाहिँ यिनीहरूलाई पछार्नै पर्छ, तङ्ग्राउनै पर्ने रहेछ, अब छोड्नु हुँदैन भन्ने खालको त अहिले तपाईँको चाहिँ 4-5 दिन आन्दोलनपछि त मान्छे सुस्ताएर चाहिँ हुन्थ्यो नि, तर यति दिन लामो समयमा पनि मान्छेहरू एकपछि अर्को, अर्कोपछि अर्को आइराखेको कारण चाहिँ ठ्याक्कै यो भ्रष्टाचारीकै केसले हो होइन।
ओहो।
त्यसले गर्दाखेरि अब यो चिजमा त अहिले साँच्चीकै भन्ने हो भने जसले गरेछ उसलाई धेरै ठुलो दशा लागेको के यो, एकदमै दशा लागेको, किनभने तारो भइराखेको बेलामा फेरि त्यो खालको केस निस्किनु भनेको त
अह। होइन, जस्तो एक्सन लिनुपर्ने हो सरकारले लिएको छैन भन्दैछ नि जनताहरूले त।
अब
अरू त्यही ठाउँमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा अन्य होइन स्वतन्त्र मान्छे भएको भए कहाँ लगिसक्थे, अथवा माओवादीकै भएको भए कति कारवाही अगाडि बढाइसक्थे, तर स्लो मोसन कछुवा गतिमा कारवाही अगाडि बढेको छ, के के प्रक्रिया भन्दैछन् फेरि।
त्यही कुरामा आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो काम गरे भए आज जरो उखालेर यिनीहरूले कहाँ पुर्याइसक्थ्यो आज होइन, एक सेकेन्ड पनि छोड्दैन थियो नि त।
हो। अह। ओहो।
किनभनेदेखि यो त उनीहरूको आफ्नो मान्छे भयो नि। तर कस्तो भने उनीहरूले ठुलो कुरा गरेर हुँदैन, किनभने अब सबै डारो पन्यो सबै कुरा उनीहरूकोमै छ।
ओहो।
सधैँभरि हिजो पनि त गृहमन्त्री रवि लामिछाने भएको त हो नि होइन, सधैँभरि गृहमन्त्रीमा बस्ने भन्ने कुरा त होइन होला नि त।
ओहो। एकदम।
52 सालदेखि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको मान्छे अहिलेसम्म त हुनुपर्ने हो नि।
हो।
तर कहिले सासू कहिले बुहारीको पालो त होला होइन। भोलि चाहिँ साँच्चीकै त्यो ठाउँमा रवि लामिछाने पुगेको अर्थमा होइन, या चाहिँ अब म त के भन्छु उहाँहरूको त्यो पार्टीलाई त म अहिले त्यो सरकारलाई त म त्यसरी सरकारै मान्दिनँ होइन।
सरकार मान्नुहुन्न अहिलेको सरकारलाई?
म त मान्दिनँ, म होइन, अब यो त
के मान्नुहुन्छ त? पुतला? पुतली पुतला के मान्नुहुन्छ?
यो उहाँहरूको चाहिँ कस्तो भने आफ्नै तरिकाले बसेको एउटा देश चलाउने होइन।
कतिले भन्छन् भ्रष्टाचारी जोगाउनको लागि बनेको सरकार भन्छन्।
र त्यो त 100% नै त्यही त हो नि, त्यो त भ्रष्टाचारी जोगाउनलाई नहुने हो भने अनि तपाईँलाई राम्रोसँग थाहा छ पत्रकारजीहरू, जब कि तपाईँलाई थाहा छ टेरामेक्स, तपाईँलाई थाहा छ ललिता निवास, तपाईँलाई थाहा छ भुटानी शरणार्थी, ठुल्ठुलो फाइल छ नि त।
हो।
अनि के रवि लामिछाने मात्रै हो त?
हो।
अनि त्यो नाटकीय देख्दाखेरि चाहिँ हामीलाई छ नि झन् उहाँहरूप्रति झन् एकदमै आशै छैन के उहाँहरूप्रति भनेको कस्तो भने जनताको लागि सरकार छैन भन्ने कुरा त्यहाँ देखिन्छ क्या।
अह। होइन, आजभोलि म नेता हुँ भन्दैन नेताहरू, म समाजसेवी अभियन्ता हुँ भन्न थाले। नेताको परिभाषै बिगार्दै, नेताहरूकै सहकारी नेताहरूकै मेन पावर अड्डा त ठुलो बनाएको रहेछ नि अजयजी।
होइन, अब तपाईँको यहाँ धेरै कुराहरूबाट छ हेर्नुहोस् है, तपाईँको सम्बन्धित त के ल काङ्ग्रेसबाट नहोला त्यो सहकारी सूर्यदर्शन सहकारीको चाहिँ कुरामा आज 88 अरबमा चाहिँ एमालेबाट नहोला, सम्बन्धित मेन मेन मान्छे तिनीहरू छ क्या।
हो। अह। अह।
तर कस्तो पनि त्यो यसरी माउले त्यो चल्ला छोप्छ नि, त्यो चल्ला छोपेको जस्तो छोपेर राखेको छ क्या होइन।
अह। अह।
साँच्चीकै सरकार छ, साँच्चीकै निट एन्ड क्लिन हो रहेछ भन्ने त म त मान्दै मान्दैन।
अह।
भइदिएको भएदेखि छ नि 20 जना जति मान्छे अरू ल्याएर 21औँमा चाहिँ रवि लामिछानेलाई पार्दै भए त हामीलाई पनि अलिकति पत्याइदिने चाहिँ एउटा माहौल त बन्थ्यो होला नि।
अह।
यहाँ पत्याइदिनु पर्ने माहौल केही छ त?
हो।
छैन नि। भए पनि यस्तै छ हेर्नुहोस्, अब यहाँ कस्तो छ भनेदेखि अब साँच्चीकै यो तलबाट नै सुरु भएको चिज हो होइन।
हो।
अब यहाँ होला अब करोडौँ खर्च गरेर गएको होला, त्यही भएर अब अहिले अब उपनिर्वाचन पनि भइरहेको छ होइन।
हो, यो उपनिर्वाचनलाई टार्गेट गरेर रवि लामिछानेलाई खोरमा हालेको हो कि भन्छन् क्या।
कस्तो होइन, उपनिर्वाचनले खासै अप्ठ्यारो पार्ला जस्तो मलाई लाग्दैन होइन। अब स्वतन्त्र
अलिअलि भयो नि घन्टीको यसो बत्थ्यो होला कुनै कुनै ठाउँमा।
यस्तो छ नि त, अब उहाँहरूले कसरी हेर्नुपर्छ भने नि, अब घन्टी त आफ्नो ठाउँमा छ, उहाँ चारौँ शक्ति होइन। अब साँच्चीकै भोलि उपनिर्वाचनमा साँच्चीकै तपाईँले नेता खोज्ने आज पनि अब देखिसकेको छ, पात्रहरू आइसकेको छ यहाँ, उपनिर्वाचनको लागि तयारी भएर आइसकेको छ होइन। अब यहाँ एमालेबाट थान मात्रै बुझाउने हो कि काङ्ग्रेसबाट लगेर थान मात्रै बुझाइदिने हो कि, जसरी तपाईँको एउटा चाहिँ ठुलो चुनावी माहौल जस्तो त तपाईँहरूले चाहिँ विचार गर्नुभयो होला, इलाममा हुँदा पनि भएको हो नि त है, ठुलो त्यो मङ्सिरमा चुनाव भए जस्तै माहौल चाहिँ भएको हो क्या जम्मा एक। तर किनभने त्यहाँ सुभाष नेम्बाङ थियो, त्यो भएको कारणले गर्दा पनि त्यो चुनावको माहौल त्यस्तो भयो होला होइन। कारण के हो भन्दाखेरि लास्टमा त त्यो नतिजा त एमाले नै हात पार्यो नि त, सुवाङ नेम्बाङले हात पार्यो नि त।
हो नि,
हो। अब तपाईँलाई के लाग्छ त, हिजो त्यहाँ बाँडेको सपनाहरू अब पुरा भयो होला त? चुनाव सकेको त यत्रो दिन आइसकेको छ नि त, त्यहाँ सिङ्गो भाँच्यो होला त? भाँच्या भए के के हो, तपाईँहरूको पत्रकार ज्यूहरूले पनि त्यहाँ क्यामेरा घुमाइदिनु होला। यो पछि चाहिँ साँच्चीकै सुवाङ नेम्बाङले उल्टै खालको परिवर्तन ल्याए है, ल नभएको कुरा पनि अब भयो भन्ने मलाई देखाइदिनुहोस् न त, अनि म मान्छु ल एमालेलाई। भनेपछि त्यहाँ थान बुझाउने, सिट बुझाउने बाहेक अरू काम केही पनि भएको छैन है, स्पष्ट कुरा होइन। अब यो पनि त एउटा स्याम्पल पिस हो नि त, यो 84लाई एउटा ठुलो धक्का हो यो। अहिले चाहिँ किनभने जनता सुध्रेको छ कि छैन भन्ने कुरा चाहिँ उपनिर्वाचनले देखाउँछ। हेर्नुहोस्, यो एउटा स्याम्पल पिस हो क्या। उपनिर्वाचनमा पनि अहिले साँच्चीकै किर्तिपुरबाट छ होइन, साँच्चीकै एउटा पालिकाको चाहिँ मेयर जत्तिकै पावरफुल भनेको एउटा काठमाडौँको वडाको अध्यक्षको पावर हुन्छ, हेर्नुहोस् है, त्यति हुन्छ है। अब 16बाट कस्तो रहेछ के रहेछ होइन, अब भर्खर सुरुवात हुँदैछ होइन। अब त्यसको लागि चाहिँ अब हामी पनि एकदम तामझामका साथ होइन, सबभन्दा पहिला त मैले भनेको छ नि, तपाईँले स्याम्पल पिस भनेको के बोराको बोरा ल्याइदिनु पर्ने होइन? होइन नि, एउटा चिज हो स्याम्पल पिस भनेको, त्यो चिजले देखाउने हो कि अरू चिज कसरी आउँछ भनेर, त्यही स्याम्पल चिज अहिले बनाउने हो क्या। भनेको अर्थ अजय श्रेष्ठले हिजो धेरै कुराहरू मैले बोल्दै थिएँ नि, भनेको अर्थ के हो भने तपाईँको आउला नि त, मसँग पनि कुरा आउँदैन नि त, आउँछ होला नि त, किर्तिपुरबाट आउला, 16बाट आउला, सबैबाट आउला नि त। आइसकेपछि सपोर्टको लागि तपाईँले बोलिदिनु पऱ्यो भन्ला होइन। अस्तिको चाहिँ जुन भाटभटेनीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उसमा सतर्कताको लागि, खबरदारीको लागि म पनि त्यहाँ गएको हो होइन। त्यो बेलामा पनि मलाई किर्तिपुरबाट चाहिँ अर्को चाहिँ दुईजना साथीहरू आएर मेरो नम्बरहरू लिएर जानुभयो होइन। अब अहिले यसो गर्दाखेरि मलाई के लाग्यो भने त्यहाँ 3जना स्वतन्त्रको चाहिँ उम्मेदवार भइसकेको रहेछ क्या तपाईँको, हेर्नुहोस् है। अब स्वतन्त्र 3जना नहुनु पर्ने हो नि त होइन, 3जना भइसकेपछि त्यही भोट बाँडिने हो नि त। भनेपछि अब मैले हुन्छ तपाईँलाई म सहयोग गर्छु, तपाईँको स्वतन्त्रबाट तपाईँ उठ्नु भएको रहेछ, तपाईँ अब म त्यसरी भत्ता जाने त होइन होला होइन। मैले उहाँलाई रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस्, मलाई के चाहियो भन्दा तपाईँको पुलिस रिपोर्ट पनि चाहियो।
स्वतन्त्र मात्रै भएर भएन, सबै क्लियर कट हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो।
भएन, एकदमै बालेनको फ्यान भन्ने बित्तिकै अजय श्रेष्ठसँग पनि सबै खोतल्नु पर्यो, तपाईँसँग पनि सबै खोतल्नु पर्यो, सबै बालेन होइन नि त। विचार मात्रै ल्याएर भएन क्या, उठेर मात्रै भएन क्या होइन। देशद्रोहीको केसहरू लाग्नु भएन, भ्रष्टाचारको केसहरू लाग्नु भएन, होइन, भोलि बदनाम हो, यो चिज अहिले केलाउनु भएन भने तपाईँ फेरि ठुलो दुर्घटनापट्टि जानुहुन्छ भनेर मैले उहाँलाई भन्दाखेरि उहाँको अलिकति बायोग्राफी हेर्दाखेरि ठिकठाकै लाग्यो मलाई होइन, ठिकठाकै लाग्यो, युवा जोस पनि छ होइन।
लागि
अब कति साथीहरूले के भन्नुभएको छ भने अलिक बोल्न चाहिँ नआउँदो रहेछ उहाँलाई, अलिकति स्पष्ट छैन यहाँ हो भनेर मलाई त्यो कुराहरू पनि गुनासो पनि आएको छ। अब एउटा कुरा के हो भने बोल्न चाहिँ तपाईँलाई फेरि त्यो एमालेको केपी ओलीलाई आउँछ, शेरबहादुरलाई आउँछ, बाँकी नेताहरूलाई बेसरी बोल्न आउँछ, बोलेरै खाएको हो, बोलेरै जित्या हो, फेरि बोल्नपट्टि पनि हामी नजाउँ, हामीलाई चाहिँ कसरी काम चाहिँ गरेर आउँछ कि आउँदैन भन्ने कुरा हो क्या। राम्रो कामलाई उहाँले स्वीकृति गरिदिनु पर्यो। अब उहाँले बोल्ने चाहिँ के राख्नु पर्यो भने उहाँले काम गर्ने भिजन दिमागमा सेटअप हुनु पर्यो, अनि बोल्ने चाहिँ काम गर्ने चाहिँ उहाँले आफ्नो खालको स्वकीय सचिवहरू जम्मा गर्नु पर्यो। अनि स्वकीय सचिवले सबै कुरा त अहिले त किनभने नपढेको मान्छेले उठ्न चाहिँ पाइयो, तर पढेको मान्छेलाई काम त लगाउनु पाइयो नि। इन्जिनियर तर्फबाट इन्जिनियर ल्याउनु पर्यो भनेपछि किर्तिपुरको मेन समस्या के होला, 16को मेनको समस्या के होला, यो 16लाई एकैचोटि सिङ्गापुर बनाउँछु भनेर आयो भने चाहिँ गाला पड्किने गरेर हान्दा हुन्छ। किर्तिपुरलाई म सिङ्गापुर बनाउँछु किर्तिपुरलाई, त्यसलाई पनि गाला पड्किँदा हुन्छ। तर मेन समस्याहरू चाहिँ के हो, त्यो मूल समस्याहरूलाई चाहिँ लिएर आउनु पर्यो। त्यहाँको चाहिँ अहिलेको चाहिँ जुन मेयर साहबहरूले चाहिँ एजेन्डाहरू चाहिँ त्यो आउनु पर्यो। खानेपानी के होला, स्वास्थ्य के होला होइन, रोड बाटोहरू कस्तो होला, के होला होइन। हिजो जसले बित्नु भएको थियो नि मेयर साहब, उहाँले कति काम गरेर कति छोड्नु भएको होला, त्यो चिजलाई चाहिँ तपाईँले पहिला हेर्नु पर्यो। 5-7वटा मात्रै बुँदा ल्याउनुहोस्, सयौँ बुँदा ल्याउनु पर्दैन। 5-7वटा बुँदा तपाईँले राम्रो छ। आज साँच्चीकै बालेनलाई किन मानेको त? बालेनले धरहरा बनाएकै होइन, 50औं तलाको बिल्डिङ बनाएर उसले मानेकै होइन, के यहाँ फ्लाइओभर कहीँ बनेको छ?
हो हो
छँदै छैन।
हो
फेरि पनि बालेनलाई किन मन जित्ने सानो सानो राम्रो राम्रो जनतालाई टच्ची हुने काम उहाँले गर्नु भइसकेपछि जनताको मन उहाँले जित्नुभयो।
हो
हो, यसरी तपाईँले चाहिँ मन जित्नु पर्यो होइन। र बोल्ने नबोल्ने कुरा एक ठाउँमा राखिदिनुहोस्, बोल्ने मान्छेहरू हामी खोज्छौँ भनेको अर्थ के हो भने तपाईँमा क्लियर भिजन, तपाईँको चाहिँ मनमा यो देशको एक रुपियाँ पनि म खाँदिनँ है, एक रुपियाँ पनि मेरो हात लाउने म पक्षमा छैन होला।
हो हो
मान्छेले तपाईँको चाहिँ गाउँपालिकाको चुनावमा मेयर उठ्दाखेरि, त्यहाँ पालिका अध्यक्ष उठ्दाखेरि 2 करोडभन्दा बढी पैसा खर्च हुन्छ।
हो
मैले त सुनेको छु लिसङको पाखरो पनि 3-4 करोडसम्म खर्च भएको छ अरे।
हो हुन्छ, पक्कै हुन्छ, भइरहेछ।
ल जित हात पार्यो भने त ल ठिकै छ, त्यो जित हात पार्ने बित्तिकै घुस त त्यहीँबाट सुरु भयो नि त।
हो हो परू हो
3-4 करोड त उठाउनु पर्यो, आसेपासेलाई खुवाउनु पर्यो, हिजो आफन्तहरूलाई पनि भने होला तिनीहरूलाई पनि दिनु पर्यो, ठेकदारलाई कहाँ ठेक्का त्यो पनि पुर्याउनु पर्यो। भन्दै गर्दाखेरि त सुरुदेखि डे वानदेखि भ्रष्टाचारको कुराहरू सुरु भइसकेको छ नि त।
हो
त्यसले गर्दाखेरि अब यहाँ सबै आफ्नो प्रोफेसनल हिसाबले चलिरहेको छ, यो कुरालाई पनि जिरोै लानुपर्छ हामीले होइन। त्यसले गर्दाखेरि उहाँको भिजन र मिसन यो राज्यबाट एक रुपियाँ पनि म खाने छैन र म यसरी काम गर्छु भनेर उहाँले प्रतिबद्धता एक नम्बरमा हुनु पर्यो।
हो
अनि अजय श्रेष्ठ जस्तो तपाईँ पत्रकार मित्रहरूले चाहिँ के हुनु पर्यो भने साक्षी बस्नु पर्यो होइन।
हो
भोलि किर्तिपुरवासीले साँच्चीकै स्वतन्त्रलाई भोट दिँदाखेरि कसको मुख हेरेर भोट दिँदैछ त होइन?
हो
शर्तहरू के के छ त? ल खानेपानी छैन अरे खानेपानीको व्यवस्था गरिदियो, स्वास्थ्यमा छैन स्वास्थ्यको व्यवस्था गरिदियो, गाडी हिँड्ने बाटो बिग्रेर ध्वस्त छ कहीँ बनेकै छैन त्यसको व्यवस्था हो।
हो हो
किर्तिपुर त किर्तिपुर मात्रै छैन होला, रिमोट एरिया पनि होला, कुना कुना पनि होला, त्यहाँको चिजहरू घर दैलो प्रोग्राम गर्नु पर्यो।
हो
त्यहाँ जाँदाखेरि सपना बुन्ने होइन, त्यहाँलाई एकदम नभई नहुने चिजहरू चाहिँ के छ त्यो कुरा चाहिँ पुरा गर्ने कि नगर्ने।
हो हो
तपाईँसँग फेरि 5 वर्ष टाइम छैन नि त, 2.5 वर्ष त गइसकेको छ, बाँकी 2.5 वर्ष छ, 2.5 वर्षमा तपाईँले के के गर्नु सक्छ र 84मा त्यहाँको मन जितेर तपाईँ फेरि त्यहाँबाट मेयर आफै जित्ने गरी तपाईँले काम गर्नु पर्यो।
हो
त्यस्तो मान्छेलाई चाहिँ अजय श्रेष्ठ लगायत हाम्रो टिमले सहयोग गर्छ।
हो
तर अर्को कुरा चाहिँ के हो भने तपाईँको अलिकति लोकप्रिय मिडिया भएको भएर यो मिडिया कसैले त हेर्नुहुन्छ, त्यहाँ हेर्दाखेरि मेरो सुझाव चाहिँ के हो भनेदेखि हामी त्यहाँ उभिँदाखेरि साँच्चीकै किर्तिपुरवासीलाई त हामीले मन जितेर साँच्चीकै यो कुराले चाहिँ टची हुने रहेछ भने साँच्चीकै यो अजय श्रेष्ठको तर्फबाट आएको मान्छेलाई चाहिँ जिताउँदा चाहिँ हामीलाई हुने रहेछ है।
हो हो हो
यो मान्छेलाई जिताउँदाखेरि चाहिँ अजय श्रेष्ठ भन्ने मान्छेले चाहिँ साँच्चीकै हाम्रो चाहिँ जुन कुराहरू पुगेको छन् त्यो कुराहरू चाहिँ अब पुग्छ भन्ने एउटा आस्था हुन्छ नि।
हुन्छ, पक्कै।
भनेपछि त उहाँले त भोट त पकाइदिनु होला नि।
हो
भोलि जित हात पारेपछि फेरि हाम्रै गाउँको नेता जस्तो, हाम्रै जिल्ला जस्तो नेता जस्तो, अनि त्यो गाउँ जाने बाटो चाहिँ कता हो भनेर सोध्न थाल्यो के होला फेरि?
हो एक
हो, त्यसको जिम्मेवारी त हामी हो।
हो
अजय श्रेष्ठ भने तपाईँ लगायत भने त हामी त मिहिनेत गरेर खाइरहेको, राज्यलाई कर तिरेर सधैँभरि तपाईँहरूसँग मुख देखाएर बस्नुपर्ने मान्छे भोलि एउटा मेयरले घात गरिदियो भने के हुन्छ?
हो हो
हामी त गयो नि, त्यो रिस्क कसले लिने हो? त्यसले गर्दाखेरि म चाहिँ कहीँसँग चाहिँ उचालिनुभन्दा उहाँलाई सपोर्ट गर्नुभन्दा पहिला उहाँसँग बसेर म डकुमेन्ट्री तयार गर्न चाहन्छु, डकुमेन्ट बनाउन तयार छु। त्यहाँ दायाँ बायाँ सहीछाप गराउने, त्यहाँ साक्षी पनि राख्ने।
हो
भोलि तलमाथि साँच्चीकै त्यो मेयरले धोका दियो भने त त्यहाँ त अजय श्रेष्ठ मेयर भएर जानु पऱ्यो नि त।
हो
उहाँले पुरा नगरेको काम त उहाँले त भाटा हान्दै ल्याएर ल यो सपना चाहिँ बाँड्ने, तिम्रो पनि ताल त्यही हो त, मेरो कारणले गर्दा आज किर्तिपुरवासीले तिमीलाई जिताएको छ नि, भोट दिएको छ नि, के को आश्वासनले हो त?
हो हो
मसँग त न रुपियाँ चलखेल न के, म त नि एकदमै किर्तिपुरवासीले राम्रो खालको मेयर पाओस् भनेर हामी लागेको हो नि त।
हो
हाम्रो केही तातन साह्रो केही छ त?
एकदम हो
छैन। भनेपछि यहीँबाट सुरु गरौँ भनेर त्यो अवस्था आयो भने चाहिँ साँच्चीकै उहाँले हामीसँग त्यो खालको कसम र प्रतिबद्धता गर्नुपर्छ।
हो
भोलि उहाँले काहीँ न काहीँ 100को 100 पुर्याउनुपर्छ भन्ने छैन, 75% काम गर्दा पनि हुन्छ।
हो हो
तर त्यो चिजमा उहाँले भोलि यहीँको जस्तो अरू जस्तो मेयर, आज मेयर गनिने त 3जना मात्रै हो, हेर्नुहोस्, बाँकीको हिसाब किताब छैन यहाँ, छँदै छैन।
हो
ल त्यसो हो भने यहीँबाट जोडिएको तपाईँको चाहिँ बनेपाबाट धुलीखेलको चाहिँ बिजोग देख्नुहोस् त, तपाईँहरू जानुभयो होला जिरी चरीकोट, त्यस्ता मेयर हुन्छ, त्यस्ता पालिका अध्यक्ष हुन्छ, त्यस्ता वडा अध्यक्ष हुन्छ, कस्तो दुर्गति बनाएर राखेको छ हेर्नुहोस् त्यो धुलीखेल र बनेपा।
हो हो एकदम एकदम हो हो
कसम से त्यो काम छ नि 6 महिना 5 महिनाभन्दा लाग्दै लाग्दैन। राम्रो टेन्डर पार्ने बालेनलाई जिम्मा गर्यो भने बालेनले त्यो काम जिम्मा पायो भने
सबै कामलाई अब बालेन दिनुपर्ने, बनेपा धुलीखेलदेखि लिएर उता जाजरकोट जुम्लाको नि बालेन दिनुपर्ने अब अजयजी।
खै त खै खै जहाँ गए पनि हेर्नु न यार। त्यही भएर तपाईँहरूको मिडियामा बालेन भन्ने नाम धेरै नलिउँ भन्छु के, मैले नलिउँ भन्छु के।
हो हो तर लिनै पर्ने, कतिपय भ्रष्टाचारीहरूको नाम मात्रै लिने भन्छन् जनताले फेरि।
यो हेर्नु न, त्यहाँ गयो यार दिनभरि अल्पत्र, बिरामी त्यहीँ अल्पत्र परेर बसेको छ, गाडी बिग्रेर ध्वस्त छ है त्यो।
होइन, ब्राजिलै गएर बालेनले नै गर्छ र अब त्यहाँ गएर पनि राम्रै काम गर्छन्, गोरीहरूको पनि मन जित्न थाले।
अनि
सबैभन्दा धेरै भ्युज गएको पनि बालेन शाहको इन्टरभ्यू भयो।
ओ त्यो त देखाइसकेको छ सामाजिक सञ्जालले, होइन?
होइन?
यसैमा कसैले उसको त्यो पहुँच, उसको भिजन, उसको मिसनले गर्दाखेरि आज तपाईँहरूको त्यो युट्युबमा पनि मैले हेरेको होइन, अरूको भिड 200-300 छ, बालेनको त्यहाँ 2 लाख 3 लाख छ।
हो।
भनेपछि विचारलाई कसरी चाहिँ मानेको छ?
कस्तो लाग्यो त जुन तरिकाको ब्राजिलमा गएर मेयर साहबको इन्टरभ्यू थियो, उहाँले भन्नुभयो म नेता भन्दाखेरि पनि म इमान्दार मान्छे बन्न चाहन्छु, म मेयर भन्दा पनि ऱ्यापर भन्दाखेरि पनि समाजको लागि सबैको लागि म एउटा इमान्दार व्यक्ति भएको सबैले त्यो खालको परिचय मेरो चाहिँ बुझोस् भन्ने तरिकाले जुन मेयर साहबले एउटा इन्टरभ्यू दिनुभएको छ, कसरी हेर्नुभयो?
गोराहरूले, होइन? हजुर।